आइट च्याखुरी आइज।
ल हामी त फेरि क्यामेरा नि देख्दैनौँ कि।
ल भयो।
तपाईँ त भाग्यमानी हो क्या।
तिमी नि यति राम्रो कालो बुढो पाउनु पनि भाग्यमानी हो क्या। जो पाए
अघि के साथीहरू बुढाले के भन्नु भनेपछि इफेक्ट लगाएर काली गोरो बनाउनु मिल्दैन अरे। अब यति कालो पनि अति कालो के, फोटोमा यस्तो देखायो त नि मैले त त्यो बिहा गरिदिँदैन त, फोटोमा त चकमक्क एकदम। यिनी कुरा छोडिदिउँ होइन, हामीले अस्ति हिजो पार्ट 1 लिएको थियौँ, अब पार्ट 2 सल्यानी भर्सेस गुल्मेली भाषा।
लडौँ कसले जित्छ।
ल या वेट गर्ने चलनै छैन।
आइट च्याखुरी आइज।
ल या ल या
होइन होइन, बेइज्जत हुन्छ क्या, बुढाबुढी कति लड्ने रहेछन् भन्छन् यता। ल
ल हामी त फेरि क्यामेरा नि देख्दैनौँ कि।
ल ल भयो।
रिसले मरे मरे किस गर्ने के, यस्तो गरेर त माया नगर क्या मलाई। अघिदेखि यहाँ क्यामेरामा एउटा भिडियो अलिक बनाउनु क्या, तपाईँ देख्नु भएन, एउटा भिडियो बनाउँला क्या यसरी यहाँ अलि अगाडि
यसरी बस्ने भात खान लाएर ल अगाडि छु त यार।
अगाडि बस्नु होइन। ल म अस्ति पार्ट 1 थियो, अहिले पार्ट 2 बनाउँदैछौँ। गुल्मेली भर्सेस सल्यानी भाषा है, कस्तो हुन्छ। बेलौती,
बेलौतीलाई बेलौती नै भन्छ नि,
तिमीहरूकोतिर बेलौती नै भन्छ?
बेलौती नै भन्छ।
अनि बड्डा, बड्डा,
बुढो,
बड्डालाई बुढो भन्छ कस्तो?
बुढोलाई बड्डा, तिम्रोतिर बड्डा भन्नेलाई हामीलाई बुढो भन्छ क्या।
हाम्रो बड्डा ओइ बड्डा भन्ने साथीलाई पनि भन्छ
साथीलाई भन्दैन, बुढालाई बड्डा, मेरा बड्डा भन्छ त नि। मेरा बड्डा यस्ता गरी के भन्छ त।
होइन। ओइ केटाहरूले चाहिँ हुन्छ नि ओइ बड्डा यहाँ नि यार बड्डा भन्छन् क्या।
त्यो चाहिँ अर्का बुढोलाई भन्छ पढ्नु पर्छ।
गन्जी, गन्जी।
टी सर्ट भित्र लाउने गन्जीलाई टी ऊ भन्छ।
खानेकुरा गन्जी, तिमीलाई केही थाहा छैन यार। मलाई
गन्जी भने के भन त, खै देखाउँछु के केलाई भन्छ गन्जी चाहिँ, केलाई भन्छ ल भन त।
गन्जी भन्नु थाहा छैन?
तरुल
सखरखण्ड के भन्छ तिमीहरूकोतिर?
त्यही त सहरखण्ड भन्छ को।
हो त्यही भन्नु त नि के।
अब गन्जी भन्छ, मैले टी सर्ट भन्छु। अब गन्जी भनेको त भित्र लाउँछ नि, त्यसलाई गन्जी भन्छ हाम्रोतिर।
हाम्रोतिर त खाने हुन्छ नि माघतिर, हो त्यसलाई भन्छ है गन्जी।
हाम्रो त्यो टी सर्ट भन्छ त्यसलाई।
अनि त्यस पछाडि सुपो, सुपो
सुपोलाई नाङ्लो या सुपै भन्छ, सुपै भन्छ।
होइन। अनि बट्को,
बटकोलाई बटकोले बटकै भन्छ।
बट्को भन्छ, बटुका भन्छ होला तपाईँकोतिर।
बटुका बटको त्यो एउटै हो।
प्यालो, प्यालो
पहेँलो
हाम्रोतिर पहेँलो भनेर अब कोही कोहीले भन्छ, अहिले त भन्छु तर मैले सल्यानी भाषा बोल्न लाग्यो है। प्यालो भन्छ क्या हाम्रोतिर, हो।
पहेँलो भन्छ क्या।
मोलो।
गुलियो
अनि
तिम्रोतिर मोलो भन्छ, हाम्रोतिर गुल्लो भन्छ।
कस्तो घाम भयो यार, मलाई
हाम्रोतिर पनि घाम भयो,
गर्मी भयो भन्दैन।
गर्मी त यता हो, उता हाम्रोतिर घाम भयो।
घिना मर्न, यो केटी त कतै घिना मर्ने
छि देख्न मन्नु छैन भने
देख्नु मर्न भन्छ। कन्नो,
कन्नै भन्छ।
छ्या तपाईँको र हाम्रो त एउटै मिल्दो रहेछ है बुढामा। अहिले छिटो कन्नोलाई कन्नै भन्छ,
टोन फरक छ नि त तिमीहरूको।
कन्नोलाई कन्नो नै भन्छ, ढाड भन्दैन।
ढाड यतातिर भन्छ।
ए हेर्न त्यो जाइन कसरी खेलिरह भन्दाखेरि के भन्छ जाइन,
बच्चाहरू भन्छ, केटाकेटी भन्छ क्या।
कस्तो नाक नगनाएर राम्रोसँग एक्टिभ भएर बोल्ने कि त्यो नाक
राजेशमा नहान न पट्टा पट्टा हान्छ।
नाक कोट्याउँदै गर्ने,
नेपालीको परिचय नै हो नि नाको।
नाक कोट्याउँदै।
ल भन क्या,
अब भाषा भन्दा भन्दा त्यो लिङ्ग
चिज चोरेर नि कहिले पढ्छ, इक्जाम दिन्छ? चिज चोरेर इक्जाम दिइरहेको छ यार मेरो बुढी, लाजै मर्नु भयो त यार।
अब त्यो अहिले भिडियो बनाउँदाखेरि
तिमी त सबै के हो क्या यत्रोसम्म।
सुन्नु न, भिडियो बनाउँदाखेरि त्यो शब्दहरू आउन्न क्या, अनि यहाँ लेखेर
जाइन भनेको केटाकेटी भन्छ क्या।
ल एउटा त्यो। अनि म भन्छ तिउन,
तिउनलाई तिउनै भन्छ।
भन्छ, नहेर्नु न बुढा। अमराई, अमराई,
अमराई भने के हो खास?
अमराई,
खानेकुरा नाम भनेर के हो खास, कस्तो हुन्छ?
अमराई भन।
अमराई ल भने त अब अमराई भने के हो मलाई के थाहा छ?
आँप। बरु तिमीले चाहिँ शुद्ध भन, म चाहिँ यस्तो भन्नुपर्ने क्या, तिमीले भन यार यस्तै कुरा।
आँपलाई अमराई भन्छ। अब मलाई के भनौँ के भनौँ, मैले के कन्सेप्टै बनाएन कुरा।
के हुन्छ नि यस्तो फलफुलको नामहरू भन न, मिलेन क्या, मैले भने तिमीले ठ्याक्क बुझ्दैनौ नि त, तिमीले जस्तो भन।
माछालाई के भन्छ त?
माछा
खेतलाई के भन्छ त?
खेरे भन्छ,
भैँसीलाई के भन्छ?
राँगा भन्छ।
भैँसीलाई कहाँ राँगा भन्छ? राँगालाई राँगा भन्छ नि यार।
अरू
बाख्रालाई के भन्छ?
बाख्रा।
त्यो त एउटै मिल्दो रहेछ त नि। अनुहारलाई के भन्छ? अनुहारलाई के भन्छ?
खाप्चो।
खाप्चो?
कस्तो यसको खाप्चो त कस्तो रहेछ भन्छन्।
ए हाम्रो त खाप्चोहरू नै भन्छ।
अनि अरू भन।
ए
अनि सुन्नु न, गोलभेडालाई टमाटर,
गोलभेडालाई के भन्छ त? टमाटर त इङ्ग्लिस हो।
गोलभेडा पनि भन्छ, सानो गोलभेडा हुन्छ गाउँतिर। अनि अरू
मुलालाई,
मुला,
केरालाई,
केरा,
अब के सोधु त नि, के सोधु?
अनि
लोटालाई के भन्छ?
बेला,
कसौडीलाई?
कराई, भड्डु।
कसौडीलाई कहाँ ए भड्डु भन्छ।
राम्रो
फिलिङ्समै आइसक्यो, छुट्टै आइसक्यो। अब त सकियो नि भइसक्यो त।
अरू भन, अरू।
अरू त अब भएभरिको भने के, गाग्रीलाई गाग्री भन्छ, ताउलोलाई के भन्छ?
गाग्री, ताउलो।
सबै एउटै भन्दो रहेछ त अनि। डेक्चीलाई डेक्ची नै भन्छ होला। छानोलाई के भन्छ? चानो भन्छ।
ल तिमीले भनाइ भन, म भन्छु। होइन तिमी फेरि मैले लेखेको छु क्या।
यो न्युट्रललाई सोयाबिन भन्छ।
न्युटेरीलाई, सोयाबिन। तिमीले चाहिँ हो यस्तै यस्तै निकाल न, कस्तो मैले भने मिलेन क्या। एकुन्टा, एकुन्टा ल्याउ न भन्दाखेरि के भन्छ?
एक दुईवटा ल्याउनु हुन्छ।
तिमीले भन न यस्तै कुरा क्या।
तिमीले सोध्यौ भने पो मलाई थाहा हुन्छ त नि।
सोध्नु तिम्रो पनि दिमाग छैन।
अब त जिन्दगी गाइज म भिडियो बनाइछु त मरिजाउँ के, 10 चोटि खाइसकेको छ।
अर्को नाम गराएर
अब चिलाउँछ यही भिडियो बनाउने बेला नाकै।
बना भन्दा यता
जाइनलाई भस्म भन्छ, तिउन, अमराई। अमराई भने खास के हो क्या?
आँप भन्दा छ अहिले फेरि।
ए आँपलाई अमराई।
अँ अम्रै भन्छ। अनि
लिप्ने माटोलाई के भन्छ? रातो माटोलाई के भन्छ त? रातो माटोलाई
रातो माटो नै भन्छ। चानोलाई के भन्छ?
मुलाको चानो भन्छ। मुलाको चानो सानो।
तिम्रो के पेट दुख्या कि तिमीलाई बिरिङ्गी रोग लाग्यो भन त? कहिले सिधा गरेर बस्नु भने चानोलाई के भन्छ?
अहिले रिस उठेको थियो।
चानो भन्दा
अब चानो भनेको मलाई हमको त नै पता है। चानो त मुलाको चानो, सिन्की।
गुन्द्रुकलाई के भन्छ भन न? हो त्यस्तो तिमीले भन न
झोत्रेलाई के भन्छ त नि?
त्यो भन्छ उषा साग।
उस्या सागलाई त ऊ अर्कै भन्छ।
के सुका साग? हाम्रो उषा साग भन्छ।
झोत्रेलाई के भन्छ?
पाप्रो।
पाप्रोलाई त ऊ भन्छ हाम्रोतिर त।
के
यो त्यो तिम्रो पाप्रो बनाउँछ, हाम्रोतिर त बोरी बनाउँछ, बोरी।
हो र? फर्सी
होइन,
नाके फर्सीलाई के भन्छ भन्नु कोबली।
कोबली।
हाम्रो मम्मीले नि कबेली भन्नुहुन्छ, कबेली नि भन्नुहुन्छ, हाम्रो कबेली नि भन्नुहुन्थ्यो, फर्सी नि भन्नुहुन्छ।
कबेली होइन कि कोबली, कोबली
बर्यो,
राम्रो।
आँसी,
हँसिया,
दोकान,
पसल,
पसल भन्छ तिमीहरूकोतिर? हामीले अनि नाना हाम्रो दोकान जाने भन्छन्।
दोकानै भन्छ भन्न त।
भस्मे
भस्मेलाई त्यतातिरको भस्मी भनेको हाम्रोतिर टन्नै भन्छ। टन तिम्रोतिर भस्मै रहेछ भन्छ र है।
हामी त
हाम्रोतिर त ओहो त्यसको त टन्नै रहेछ भन्छ,
भस्मै रहेछ यार, धेरै पनि भन्छ क्या, धेरै धेरै टन्नै।
टन्नै भन्छ बढी धेरै भन्दा।
त्यो लोट्यो, लोट्यो भन्ने के भन्छ?
लड्यो भन्छ,
लड्यो भन्छ। लोट्यो, हामी त लोटीको, त्यो लोटीको, लोटीको। अब त्यो मरिजान्छ, अब मरिजान्छ, अब त्यसको सास छैन, मरिगयो।
त गद्रमा लड्यो, मरिगयो, मर्ने भयो, मरिजान्छ होला, मर्ने भयो,
अनुहारलाई के भन्छ अरे? होइन, खाप्चोलाई के भन्छ अरे?
अनुहार भन्छ।
यो ओठलाई के भन्छ?
ओठै भन्छ, कालो ओठ भन्छ। त्यही भन्न खोजेँ होइन?
पलम।
पलम भनेको ऊ होइन त?
के?
बखरा।
हेर न, मैले भिडियो बनाउँछु, कहिले कान कोट्छ, कहिले नाक। म त किन यस्तो रिस उठाउँछ क्या मान्छेले यार।
त्यो मान्छेसित नि म बिहा गर्नु पऱ्यो है। खाप्चो त अलिअलि मिल्यो अरू त्यस्तै।
होइन हेर, अब तपाईँहरू भन्नु न, निकाल्नु न तपाईँको।
भएभरिका निकालिसक्यो। अनि मलाई लाएर घुँडालाई के भन्छ? मुनि चाहिने कुरा गर न। बाँसलाई के भन्छ?
ए, घुँडालाई गाँठा।
बाँसलाई के भन्छ? बाँसलाई
यसलाई हाम्रो गाँठो भन्छ नि यसलाई।
हाम्रो त घुँडै भन्छ। बाँसलाई के भन्छ?
बाँसलाई बाँस भन्छ।
एउटा मिल्छ क्या तिम्रो ठुला पाटा, पँधेरा पाटा, खोरा पाटा।
ए, तिमीहरूको पँधेरा भन्छ पानी ल्याउने ठाउँमा, हाम्रो त धारा भन्छ।
अँ, पँधेरा भन्छ।
अनि चौतारी।
चौतारा।
अनि
एकचोटि हान्नलाई रेडी छे म, तर्सिन पर्ने भइसक्यो। यति डिस्टेन्स मेन्टेन गरौँ न है। खै पुग्छ पुग्दैन, हातले अलि पुग्दैन, यता ढल्किन भन्छ, अलि ढल्की भने नि ल ठिक्क। ल भन अब के भन्छ?
त्यति टाढा गएर भन्ने थुतुनो।
बुढीलाई के भन्छ त्यतातिर? बुढीलाई के भन्छ?
ओ जोइ।
बड्डी बड्डी बड्डी। हाम्रो त्यो बुढी भन्छ, स्वास्नी बुढी भन्छ।
ओ स्वास्नी भनेर बोलाउँछन्।
ए स्वास्नी आइज त्यो भन्छ।
हाम्रो त
ए जोइ।
बुढी हो खै के भन्छ नि, के भन्छ?
बुढीलाई त के बड्डी भन्छ, बड्डी।
कहाँ?
हाम्रो घरको बड्डी त या त्यो भन्छ।
कहाँ?
तिम्रो घरतिर
खै थाहा पाउँदैन, भन्छन् होला।
बड्डी त नराम्रो घिनाइ मान्ने भयो कि बुढी भयो कि बड्डी भयो कि भन्छन्।
हाम्रो घरतिर गर्ने भाषा सबै जान्नेले
जान्नेले।
किन हो र त्यही टाढा गएर बस्ने?
तिम्रो हात चल्छन् नि त बाबा,